नमस्कार सम्पूर्ण दर्शकबिन, हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ असल शासन मिडिया र असल शासन मिडियाबाट म अशोक रावल। दर्शकबिन, यतिखेर हामी चाहिँ नेपालगञ्जको नाकामा छौँ। सिमाना नजिकै रहेको यो इलाका प्रहरी कार्यालय जमुनामा छौँ। यहाँ चाहिँ बिहान करिब 8 बजे नेपालदेखि भारत जाँदै गरेको जुन यो पछाडि देखिरहेका छौँ हामीले कन्टेनर, जुन कन्टेनरको गाडी नम्बर रहेको छ RJ 09 GB 4542 नम्बरको गाडी कन्टेनरमा चाहिँ भित्र करिब 240 बोरा चाहिँ हामीले त्यहाँ खुल्न नसकेको बोराहरू छन्। ड्राइभर र सहचालक दुवैजना फरार भइसकेपछि गाडी यतिखेर चाहिँ हामीले यो इलाका प्रहरी कार्यालय जमुनाको गेटभित्र छ। चालक र सहचालक दुवैजना फरार भएका छन्। र अब भने हामी यहाँ चाहिँ के भएको थियो यो घटना बारेमा थोरै जानकारी लिनेछौँ। घटना बारेमा
यो घटना बिहान भएको हो। बिहान बिना इन्ट्रीको गाडी गएको अनि माधव सरले चेक जाँच गर्नु खोज्नुभयो, ड्राइभर भागिगयो। ड्राइभर भाग्दाखेरि एकछिन गाडी रोकियो अनि गाडी रोक्ने बित्तिकै ड्राइभर भाग्यो।
त्यसो भए ड्राइभर र सहचालकको ठेगान छैन,
सहचालक पनि ठेगाना छैन, दुवै भागेछन्। अनि यो माल कहाँबाट आएको छ यो पनि थाहा छैन, माल कहाँबाट आयो। यो माल यहाँको होइन, यो नेपालको।
भन्सार पनि भएको छैन। त्यसो भए।
भन्सार पनि भएको छैन, इन्ट्री पनि भएको छैन। सबैको नाकाबाट गइरहेको थियो अनि नाकामा साध्ने बेलामा माधव सरले रोक्नुभयो अनि चेक जाँच गर्न लगाउने बेलामा त्यो नाकाबाट चालक र सहचालक दुवै खोल्न लगाउनु भयो। त्यो बेला हेर्नुभयो यो अर्कै सामान हो।
सशस्त्र प्रहरीले रोक्न खोज्दा यो रोकेन के, नरोकेपछि उहाँबाट फोन आयो के।
माधव सरले रोक्नुभयो।
धन्यवाद। यो आज एउटा नेपाल प्रहरी तथा जमुना प्रकारको ठुलो जिल्ला प्रहरी कार्यालयको उहाँ एसपी साहबको निर्देशनमा यस्तो सामानहरू गइरहेको छ। विशेष सूचनाको आधारमा हामीले यस्तो यस्तो किसिमको कन्टेनरमा अवैध सामानहरू गइरहेछ भन्ने सूचना प्राप्त हुनसाथ बोर्डरमा हामी सुरक्षामा खटिएका नेपाल प्रहरीहरू चनाखो भएर हामी चेक जाँच गर्ने क्रममा एउटा कन्टेनर आउँछ, जसमा हामी चेक त्यसभित्र पुलिस पठाउने बित्तिकै ऊ इन्ट्री गर्न पोइन्टमा गएको बेला त्यो ड्राइभर भाग्न सफल भयो। ड्राइभर भागेपछि हामीले अझ गहिरिएर यो के छ त यो कन्टेनरमा भन्ने सोचका साथ हामी सूक्ष्म खोज तलास गर्दै जाँदा हामीले चारैतिर हेर्दा केही नदेख्दा अन्तिममा कन्टेनरभित्र हामी छिर्दाखेरि त्यहाँ टिन, नयाँ टिन लगाएर बोल्ट लगाएको अवस्थामा देखेपछि हामीलाई शङ्का लाग्यो। थप अनुसन्धान गर्दै जाँदा हामीले त्यो नट बोल्ट खोल्यौँ। नट बोल्ट खोलेर हेर्दाखेरि त्यहाँ एउटा सुन चाँदी व्यापारीहरूले जुन लकर बनाएको हुन्छ त्यस्तो किसिमको लकरले दुईवटा चाबी लागेर खुल्ने लकर भएपछि हामीले तत्काल जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहबसँग जाहेर गरेर ल ठिक छ, अब त्यो लकर नखोल तिमीहरूले, म यहाँको मुद्दाको टोली पठाउँछु र मिडिया साथीहरू, त्यहाँको प्रतिनिधि, जनप्रतिनिधि लगायत त्यहाँका भद्र भरानी बोलाएर रोभरमा ल खोल भनेर निर्देशन भएपछि हामीले खोल्दै जाँदा त्यहाँ 250 बोरा 25 केजी वेट बराबरको 250 बोरा सामान बरामद भयो। त्यो अहिले के हो भन्ने कुरो लागु औषध हो कि होइन भने यकिन छैन। त्यो ल्याब टेस्ट परीक्षण बनाउने हो। त्यो पप्पी व्हाइट सिट भन्ने लेखेको छ, त्यो पोस्ता दाना भन्ने कुरो अहिले आइरहेछ। त्यो वास्तवमा के हो भन्ने कुरा यकिन चाहिँ छैन। यो नेपाल प्रहरीको ठुलो सफलता हो। यसरी यो बारम्बार फर्स्ट बटन प्रयोग गरेर यिनीहरूले यसरी लग्दो रहेछ, अवैध कारोबार गर्दो रहेछ भन्ने कुरा तथ्य प्रमाणित हुन आउँछ।
यसको ल्याब टेस्टको लागि अब कहाँ पठाउने कुरा छ, के छ यसको तयारी?
अब यो ल्याब टेस्टको लागि तथ्य अब यो जिल्ला प्रहरी कार्यालय हाम्रो अनुसन्धान शाखाबाट ल्याब परीक्षण उसमा प्रयोगशालामा पठाउँछ, त्यसपछि के हो भन्ने कुरा यकिन त्यसपछि मात्रै थाहा हुन्छ।
जस्तो कि सरलाई एउटा प्रश्न के रह्यो भन्दाखेरि जुन पनि सामान हामीले प्रायः बरामद भएको देखिन्छ, बेवारिसी देखिन्छ, यहाँ पनि त्यस्तै भएको, ड्राइभर भागिहाल्यो, यसमा के कमजोरी हो जस्तो लाग्दैन अलिकति?
त्यो हजुरहरूले उठाउनु पर्ने क्वेसन त ठिक हो, तर कतिपय कुरामा हुन्छ हामीले चेक गर्ने क्रममा कन्फर्म हो यही हो भन्ने कुरा हामीलाई यकिन भएको अवस्था हुन्न। हामीलाई इन्फर्मेसन मात्र आएको हुन्छ, हामी ट्रकतिर ध्यान दिएको हुन्छौँ, इन्ट्री पोइन्टमा गइरहेको हुन्छ। त्यो हिसाबले अब त्यो अब अवैध काम गर्ने मान्छे चलाक भएर फरार भएको हुन्छ। तर यसको अब गाडीको सबै डकुमेन्ट हामीहरूसँग प्राप्त छ। यो कसले पास गर्यो भन्सारमा, कसले इन्ट्री गरेको छ, कसले माल पास गरिरहेको छ, को हो यसको ओनर भन्ने कुरा हामी तथ्यहरू अनुसन्धानबाट जिल्ला प्रहरी कार्यालयले निकाल्नुहुन्छ।
ए भनेपछि यसको वास्तविक मान्छेलाई समात्न सक्ने अवस्था छ।
त्यो अब हामी तथ्य गर्छौँ। त्यो भयो भने हामी इन्डियासँग बोर्डरसँग उताको साउ भएको कारणले इन्डिया ट्रक भएको हुनाले हामी कोअर्डिनेसन गरेर पक्कै पनि हामी उता।
यो एउटा कुरा छ, जस्तो यो नेपालबाट भारतमा निकासी गर्दाखेरि यसको प्रक्रिया केही हुँदैन, भन्सारमा के हुन्छ? यो खास सिधै निकाल्न लिन मिल्छ कि के हुन्छ त्यहाँ? इन्ट्री त हुन्छ होला नि त
यसको प्रक्रिया मलाई त्यति अनुभव भएन, यो अब अहिलेलाई यति हो। बाँकी हाम्रो प्रवक्ता जिल्ला प्रहरी कार्यालयको प्रवक्ता सरलेबाट विस्तृत
सरले गाडीमा कतिजना थियो सर, सही गर्नुभयो सर?
यो भन्सारसँगै।
गाडीमा ड्राइभर मात्र,
सहचालक पनि भाग्यो भन्ने कुरा थियो नि सर।
अब त्यो चालक मात्र थियो। हामीले उ गर्दाखेरि इन्ट्री गर्नेहरूलाई भाग्यो, प्रत्यक्ष भागेको हामीले।